केपी ओलीजी, माधव नेपालजी त्यो नो not अगेनको परिभाषाभित्र पर्नुहुन्न। उहाँको दुईटा नागरिकता, दुईटा राजधानी छापिएको छ त। अनि उहाँलाई कसले पक्रिने त? रातारात कहाँ पुर्याउने चितवन? कसले पुर्याउने? कसले पुर्याउने? हिजो नेपालको संविधानभन्दा माथि राजा छन् भनेर हामीले संविधानभन्दा माथि कानुनमाथि कोही हुन पाउँदैन भनेर आन्दोलन गरे होइन। मैले राजकाज मुद्दामा अनि हतगडी लगाएर भैरवा नखु सारा नेपालका जेल चारेको होइन, मलाई थुनेको होइन। अनि आज चाहिँ कोही गृहमन्त्री प्रधानमन्त्रीको लागि बेग्लै कानुन, अर्को लागि बेग्लै कानुन हुन सक्दैन। तपाईँहरू यदि यो देशको योग्य शिक्षित नागरिक हो भने तपाईँहरूले पनि यसको लागि आवाज उठाउनै पर्छ। यो समानुपातिक निर्वाचन प्रणाली खारेज हुनुपर्छ। यदि यो देशलाई यो समानुपातिक प्रणाली के भयो, मैले कुनै एकजना नेतालाई भने आएन। यो समानुपातिक प्रणाली भने त पार्टीका नेताहरूलाई गुटबन्दी गर्ने हतियार, अमुक व्यक्तिसँग पैसा लिने हतियार, आफ्ना वरिपरिका नातावाद कृपावादलाई प्रश्रय दिने हतियार। अनि यही हतियार ल्याएको त हामीले समानुपातिक। मलाई संविधानको मस्यौदाकारको सदस्यको हैसियतले मलाई राम्ररी सम्झना छ, यो भनेर समानुपातिक निर्वाचन ल्याइएको होइन। यसको उद्देश्य पराजित भइसकेपछि यसको औचित्य सकियो। तपाईँहरू पनि बरु विश्वविद्यालयबाट आन्दोलन गर्नुहोस्, यो खारिजको माग गर्नुहोस्। म एमाले रविजीसँग चुनाव लडेँ भने अनि 95 लाखको सहकारी ठगीको कुरा आएको छ भने बोल्न सक्छु म? म के भन्छु त्यति बेला? होइन होइन, यो रविजीलाई नेपाली काङ्ग्रेसले उल्टो ठगेको हो साथी हो, भोट हाल्नु भन्दैन र? जस्तो उदाहरणको लागि हाम्रा गृहमन्त्रीजी रवि लामिछानेजीले के भन्नुभयो त्यो चुनावमा? मैले उहाँको त्यो चुनावमा धेरै रुचि लिएर हेरेको थिएँ। उहाँ एकदम स्वर पनि उच्च रूपले भन्नुहुन्थ्यो, सुशासन, प्रत्येक भ्रष्टाचारीलाई कारवाही गर्ने। नेपालको संसदमा जुन यस्तो खालको अस्थिर सरकारमा जुन अस्थिर स्थिति त उत्पन्न भएको छ, प्रधानमन्त्री आफै भन्नुहुन्छ मैले फलानु पार्टीलाई फुटाइदिएँ। कस्तो, म त सुन्न पनि मलाई यस्तो मन छैन, मलाई सुन्न मन छैन।
त्यसमा मेरो एउटा प्रश्न पनि छ।
एकछिन म यसलाई टुङ्ग्याउँछु, मलाई सुन्न पनि मन छैन यस्तो। कुनै देश बलियो बनाउने मान्छेले पार्टी फुटाउँदै हिँड्छ त्यसको प्रधानमन्त्री, तर छाती फुकाएर भन्छन् प्रधानमन्त्री मैले फलानु पार्टी फुटाइदिएँ। अब एकछिन एकछिन म सिद्ध्याउँछु, ठिक छ, म सिद्ध्याइहाल्छु, यो सिद्ध्याउँछु। त्यस कारणले गर्दा जुन तपाईँले भन्नुभएको छ संसद, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, हामी नेपाली जनता हामीले जे अपेक्षा गरेका थियौँ र संविधानले जे मार्गनिर्देशन गरेका थियो त्यो अनुरूप चलिरहेको छैन। यसबाट जुन अहिले तपाईँहरू 1 करोड नेपालीले देश छोडिसके, 12 क्लास पास गरेपछि कोही देशमा बस्न तयार छैन। यहाँ हाम्रो महिला साथीहरू पनि हुनुहुन्छ, अन्यथा नलिनु होला कृपया। मैले थाहा पाएको तथ्य बोलेको हो। भारतको त कुरै छोडिदिउँ, लेटिन अमेरिका र अफ्रिकामा समेत त्यहाँका होटलहरूमा नेपाली महिलाहरू नृत्य गरिरहेका छन्। रुस र युक्रेनको लडाइँ छ, नेपालीहरू भाडाका सिपाही भएर मरिरहेका छन्। रोजगारी कसले सिर्जना गर्नुपर्ने? तपाईँको भनाइ एकदम ठिक, तर रोजगारीको लागि कसले काम गर्नुपर्ने? नीति कसले ल्याउनु पर्ने? श्याम ओझाले ल्याउनु पर्ने हो? अधिकार दिउँ न त वा सोभियुका सदस्यहरू ल्याउनु पर्ने हो, या पार्टीको प्रमुख र प्रधानमन्त्री नभएका कुनै व्यक्ति राज्यमन्त्री ल्याउनु पर्ने हो?
मेरो प्रश्न अलिक वान
त्यसकारण म सिद्धियो। त्यस कारणले गर्दा अहिले नेपालको संविधानले जे परिकल्पना गरेको छ, म संविधानमा टेकेर कुरा गर्दैछु, तदनुकूल हाम्रो राज्य प्रणालीले गति छोडेको हुनाले हामी यो गम्भीर समस्यामा परेका छौँ। हाम्रो नेकपा विभाजन भयो, को को कहाँ कहाँ पुगे म त्यता प्रवेश गर्न चाहन्न। देख्नुभयो नि, अहिले गठबन्धन सरकार छ होइन, त्यति बेला के खानलाई विभाजन गरे त? यसको जवाब इतिहासमा दिनुपर्छ प्रत्येक व्यक्तिले, भिम रावलले पनि दिनुपर्छ। म यति मात्रै भन्छु। एकछिन तपाईँको प्रश्नको ठ्याक्कै उत्तर अब आउँछ। त्यसकारण यसरी राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, हामीले जे कुराको लागि परिवर्तन खोज्यौँ, जे कुराको लागि बलिदानको बाटो रोज्यौँ, म त देशको उपप्रधानमन्त्री भएँ, पार्टीको उपाध्यक्ष भएँ, सुखानीको जङ्गलमा गोली थाप्ने नेत्र कुइकेल र रामनाथहरू के भए? या नखु जेलबाट झुन्डिनु पर्ने यज्ञ कप्तान यज्ञले के पाए? म त्यस्ता धेरै नाम लिन सक्छु। गङ्गालाल दशरथहरूले के गरे? हो, यदि देशको सर्वोपरि हितलाई आफ्ना सिद्धान्त नीतिहरूमा अडिग भएर त्यो माथि राखेको भए राजनीतिक दलका नेताहरू तपाईँले भने जस्तो यो संसदमा यो गर्दैनथे, किनभने त्यति बेला देशको हित सर्वोपरि हुन्थ्यो, बहस र छलफल केमा हुन्थ्यो? झन्डै 75 लाख घर छन् हाम्रो देशमा सरकारको पछिल्लो तथ्याङ्क अनुसार, त्यसमध्ये झन्डै 5 लाख घरहरू बाँझा छन् आज, त्यहाँ मान्छे छैन। एक तिहाई जग्गा बाँझो छ। एउटा सार्वभौम स्वतन्त्र देशका कुनै मानिस अर्काको युद्धमा लड्ने भनेको कुरा कि त हाम्रो देशले युद्ध लडेर रोक्नु पर्थ्यो कि जानेलाई कानुनी कारवाही गर्नु पर्थ्यो, यदि यो देश सार्वभौम हो भने त्यसमा बहस हुनुपर्थ्यो होइन। त्रिभुवन विश्वविद्यालय नेपालको पहिलो विश्वविद्यालय जहाँको राजनीति शास्त्रमा मैले अध्ययन गर्दा 35-36 सालमा म गौरव गर्थेँ। आज तपाईँ कतिको गौरव गर्नुहुन्छ मलाई थाहा छैन। यो विश्वविद्यालयलाई कसरी बलियो बनाउनु पर्ने, चीन र भारत जस्ता विशाल संसारको शक्ति भएका देशहरूको बिचमा रहेको नेपाल जसको सामरिक महत्त्व बढिरहेछ र संवेदनशील भू राजनीति छ, कसरी अगाडि जाने भन्ने कुरामा छलफल हुन्थ्यो। त्यसकारण अहिले राष्ट्रिय हितलाई गौण, जनताको हितलाई गौण, आफ्ना घोषणा सिद्धान्तलाई गौण बनाएर व्यक्तिगत स्वार्थ चरम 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 भावनाले तपाईँले भने स्थिति उत्पन्न भयो।
हस्, हामी धेरै कुराहरू राख्ने बुझ्ने कोसिस गरिरहेकै छौँ। यहाँको अनुभवलाई अलिक बढी खोतल्ने प्रयत्न मैले गरिरहेको छु, कति सम्भव भयो। अब बाँकी रहेका क्वेसनहरू पनि साथीहरूले सोध्नुहुनेछ। त्योभन्दा अगाडि एउटा प्रश्न, अब सरकारको विषयमा अलिकति जोड्न चाहन्छु। सरकार निर्माण प्रक्रियामा जस्तै नेपालको निर्वाचन प्रणालीसँग तपाईँले यी सबै कुरा भन्दै गर्दा मलाई कता कता निर्वाचन प्रणालीसँग जोडेर पनि केही कुराहरू राख्नुहुन्छ कि भन्ने मलाई लागिरहेको थियो, राख्नुहुन्छ होला। म त्यो प्रश्न पनि मेरो त्यो भयो। अब अर्को एउटा प्रश्न के हो भने जस्तै प्रष्ट बहुमत एउटा राजनीतिक दलले ल्याउन नसक्ने, लोकतन्त्रमा राजनीतिक दललाई नै बढी महत्त्व दिएको कारणले गर्दाखेरि सरकार निर्माण प्रक्रिया राजनीतिक दल मार्फतै हुने हुन्छ संसदमा। प्रष्ट बहुमत ल्याउन नसकेको कारणले गर्दाखेरि साँठगाँठ गर्नुपर्ने परिस्थिति छ। पुरानो को को भ्रष्टाचार गरेछ, फरक फरक दलमा को को छन् तिनीहरूलाई पनि छोड्नुपर्ने परिस्थिति, यो बाध्यात्मक परिस्थिति यो निर्वाचन प्रणालीले ल्याएको हो कि होइन? हामीले त्यतिखेर त्यो निर्वाचन त्यो संविधानमा हामीले केही कुराहरू त्रुटि गऱ्यौँ कि के लाग्छ हजुरलाई?
साह्रै राम्रो कुरा गर्नुभयो। मैले आफै भने भने पूर्वाग्रही भनेर भएर भन्ला भन्ने लागेर अघि मेरो मुखमा आएर पनि नभनेको। जुन बेला हामीले समानुपातिक प्रणाली ल्यायौँ त्यो बेला हामीले अहिलेका सबै नेताहरू हुनुहुन्थ्यो बैठकमा, म प्राय एक कुनै कुरा छुटे कुन्नी शीर्ष नेताहरूका प्रत्येक बैठकमा छु म। कारण के पर्यो भने कानुनको तर्फबाट मलाई बोलाइन्थ्यो, किनभने म कानुनको पनि विद्यार्थी भए हुनाले। त्यति बेला हामीले समानुपातिक भनेको साँच्चीकै चुनावबाट प्रतिस्पर्धा गर्न नसक्ने, साँच्चीकै पिछडिएको क्षेत्र वर्गको मान्छे, लिङ्गको मान्छेलाई हामीले ल्याउने परिकल्पना गरेका थियौँ। आज के छ? मैले कसैलाई व्यक्तिगत भने होइन, यो पनि तथ्य हो।
व्यक्तिगत भन्नै परेन, नेताका बुढी हुनुहुन्छ।
पूर्व प्रधानमन्त्रीका श्रीमती, नेताहरूका बहिनी, फुपू, भाइहरू अनि कतिपय त ठुल्ठुलो पैसा खर्च गर्नेहरू समानुपातिकमा आएको हामी यत्र तत्र सुन्छौँ। त्यसकारण सबभन्दा पहिले मेरो पहिलो कुरा त्यो। अब दोस्रो, अब यो निर्वाचनमा उम्मेदवारहरू चाहिँ कसरी बहुमत ल्याउँछन् त? यो कसैले बहुमत ल्याउने प्रणाली भयो? अब समानुपातिकले त्यो गर्ला भनेको पार्टीहरू आफ्नो विचारले त चुनावमा जान्लान् भनेको। अब यो मैले कुनै पार्टीलाई भने होइन, अब क ख पार्टी भनौँ नि त, भोट केमा कमा तर ख जिन्दाबाद, अब यस्तो नारा लाउन थाले।
हजुर जस्तो प्रश्न मान्छेले भनिदियो नि त।
त्यस कारणले गर्दा समानुपातिक निर्वाचन खारिज गर्नुपर्छ र प्रत्येक राजनीतिक दलहरू आफ्नो सिद्धान्त लिएर चुनावमा जानुपर्छ। अनि थाहा हुन्छ बहुमत आउँछ कि अल्पमत हुन्छ, कसले चाहिँ मत ल्याउँछ बल्ल थाहा हुन्छ। र अहिलेको जस्तो भाँडभैलो अनि बल्ल अलिकति स्वच्छ हुन्छ, किनभने राजनीतिक दलहरू सिद्धान्तमा बोल्नुपर्ने बाध्य हुन्छ नि। त्यसपछि जस्तो मान्नुहोस् म नेकपा एमाले भएँ, मैले बाध्य भएर जनताको बहुदलीय जनवाद के हो, कसो हो, त्यो नेपाली काङ्ग्रेस यो कारणले गल्ती हो गलत हो, फलानु माओवादी यो कारणले गर्दा गलत हो, रविजीको यत्रो सहकारीको ठगीको कुरा आएको छ त्यस कारण गलत हो भन्ने बल्ल म भन्न पाउँछु नि। अब त्यसकारण यो निर्वाचनलाई स्वच्छ बनाउनुको लागि पार्टीहरू सिद्धान्तमा जानु पर्यो, समानुपातिक खारिज हुनु पर्यो। म यो संहिताको बारेमा पनि एउटा कुरा भन्न चाहन्छु। हामीले यो संहिता भनेको कोशी प्रदेशमा हेर्नुहोस् त, हेर्नै नसकिने। मलाई त कहिलेकाहीँ के लाग्छ भने नि, हामी नेता, विद्यार्थी, प्राध्यापक हामीले गरेका काम कारवाही संसारले हेरेको होला भन्ने हामीलाई लाग्दैन, लाग्नुपर्ने हो होइन र? यो देशको प्रधानमन्त्रीले केही काम गर्यो भने चिनका राष्ट्रपतिले पनि, राष्ट्रपतिले हेर्न नभ्याए पनि त्यहाँको कुनै राज्यको निकायले हेर्छ होला भन्ने सोच्नु पर्दैन, भारतको कुनै निकायले हेर्छ, अमेरिकाले हेर्छ भन्ने सोच्नु पर्दैन। तर हेर्नुहोस् त, जे पनि गरिदिने, जे पनि गरिदिने सत्ताको लागि हो। यो कुरालाई नियन्त्रण गर्नुको लागि तपाईँले भन्नुभएको जस्तै निर्वाचन प्रणालीमा सुधार अपरिहार्य छ। यति चाँडै यस्तो कुरा बोल्नु पर्ला भन्ने मलाई लागेको थिएन।
हो,
म त संविधान बनाउने लेख्ने ठाउँको मान्छे हो, तर देश र जनताको लागि राजनीति हो भन्ने मान्छेले तथ्यको आधारमा बोल्ने आँट गर्नुपर्दो रहेछ। तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, पढ्नुभयो, लेख्नुभयो, नेपालको माटोमा हुर्किनुभयो, नेपालको हावापानीमा सास फेर्नुभयो, यहाँको अन्न खानुभयो, देशको लागि तथ्य कुरा बोल्न नडराउनु होला।
देशको लागि यति धेरै अभिव्यक्ति दिइराख्नु हुने, राष्ट्र राष्ट्रियताको विषयमा यति धेरै अभिव्यक्ति दिइराख्नु हुने, म हजुरलाई एकदम फलो गर्थेँ। निर्वाचन प्रणालीले गर्दाखेरि पनि केही सरकार संसदमा समस्या भइरहेको कि भन्ने महसुस गर्दै गर्दा यो विषयमा हजुरको अभिव्यक्ति मैले नसुनेको कारणले गर्दाखेरि मैले यो प्रश्न गरेँ। धन्यवाद हजुरलाई आफ्नो अभिव्यक्तिको लागि। अब म अन्तिम अन्तिमतिर छु। अब नागरिक स्वतन्त्रतासँग सम्बन्धित एउटा क्वेसन सोध्छु, अनि त्यसपछि सहभागी साथीहरूसँग जान्छु। जस्तै नागरिक स्वतन्त्रतासँग सम्बन्धित एउटा वाक स्वतन्त्रता एउटा नागरिकको महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। पछिल्लो समय जनताबाट निर्वाचित, हामी लोकतन्त्रको व्यवस्थामा छौँ, जनताबाट निर्वाचित संसद सरकारले विभिन्न ठाउँहरूमा सडकमा उभिएर नागरिकले आफ्नो अभिव्यक्ति राख्ने ठाउँहरू निषेधित गरिरहेको परिप्रेक्ष्यमा हजुरले यी कुरामा अलिक लोकतन्त्रका लागि लड्दै गर्दा यो कुरा अलिक कम बोल्नु हुँदैछ कि जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ हजुर?
त्यसमा मैले धेरै कुरा गरेको छु। हेर्नुहोस्, 35-36 सालमा जब जनमत सङ्ग्रह भयो नि, त्यसपछि स्वतन्त्र विद्यार्थीहरूको बाटो खुल्यो। हामीले स्वतन्त्र विद्यार्थीहरूको चुनावमा भाग लियौँ। त्यो बेला पञ्चायती व्यवस्था छँदै थियो देशमा, राजनीतिक दलहरू प्रतिबन्धित नै थिए। तर हामीले देश र लोकतन्त्रका लागि रत्नपार्कका हाम्रो धेरै लोकप्रिय ठाउँ प्लेकार्ड बोकेर जम्मा हुने रत्नपार्कमा, अनि त्यहाँ भद्रकाली हुँदै नयाँ सडक हुँदै असन हुँदै कहिले इटुम्बालमा हामी आमसभा गर्थ्यौँ। खुला मञ्च आजको जस्तो गाडी राख्ने ठाउँमा परिणत भइसकेको थिएन। मलाई त अचम्म लाग्यो, पञ्चायतकालमा खुला मञ्च आमसभा गर्ने ठाउँ, लोकतन्त्र आएपछि त गाडी राख्ने ठाउँ, यो के हुँदैछ भन्ने लाग्ने मलाई। हेर्नुहोस् है, अहिले खाली गरिरहेको छ क्या, तैपनि त्यहाँ आमसभा हुँदैन, कसले त त्यहाँ पार्किङ गर्ने भन्दै थिए आदि इत्यादि। जे होस्, त्यसकारण यो जुन हामीले वाक स्वतन्त्रता अर्थात् सभा सङ्गठन बोल्न लेख्न पाउने स्वतन्त्रता हो, अहिलेको जुन हाम्रो नेपालको संविधान छ नि, यसमा जुन हामीले नागरिक अधिकारका त्यहाँ मानव अधिकारका कुरा गरेका छौँ, यो एकदमै सबभन्दा माथि पर्छ, यसलाई कुण्ठित गर्न पाइँदैन। अब यदि मान्छेले बोलेको आधारमा त्यसलाई पार्टीबाट निकालिदिने, लेखेको आधारमा त्यो पत्रिकाका मान्छेलाई गिरफ्तार गर्ने, कसैले चाहिँ सरकारको भएको कुरा देख्यो, ए हेर है त्यो त सबैले त सहकारीको यत्रो हजारौँ मान्छे, आज पनि मैले पत्रिकामा पढेँ, 7वटा ठाउँमा आन्दोलन सुरु गरे सहकारी पीडितले। अब म यहाँ आएर होइन होइन सहकारी कोही पीडित भएको छैन है, कोही बोल्या पनि छैन, यो रवि लामिछानेजीको यो 95 करोड खायो भने त यो छानबिनै गर्न पाइँदैन। मैले यहाँ बोलेँ भने ती सडकमा आउने जनता के सबै यो के भन्ने तिनीहरू त्यस्तो हो भन्न मिल्छ? अब त्यसकारण सत्य कुरा बोल्ने लेख्न पाउने हाम्रो अधिकार हो। यद्यपि कसैलाई अपमान गर्नु भएन, नभएको कुरा गर्नु भएन, अश्लील शब्द प्रयोग गर्नु भएन, मर्यादामा हिँड्न पऱ्यो। अब अहिले यही सिलसिलामा सायद तपाईँले अब खुला सोध्नु भएन, म आफै भन्छु। अहिले कान्तिपुरको कुरा सोध्नु खोज्नु भयो होला तपाईँले, त्यहाँ त्यो कान्तिपुरको त्यो सिरोहियाजीलाई किन पक्र्यो भनेर। यदि सिरोहियाजीले उहाँले नागरिकता उहाँको दुईवटा छ, कानुन मिच्नु भएको छ, उहाँलाई कारवाही हुनुपर्छ। त्यसमा हामी कुनै चाहिँ त्यो सिरोहियाजीसँग केही गर्नुपर्ने भन्ने छैन। तर मैले बुझेको नेपालको कानुन, म कानुनको विद्यार्थी पनि हो, कुनै व्यक्तिलाई गिरफ्तार गर्नु पर्यो भने एउटा सामान्य नागरिकताको के चाहिँ त्यो बेहोरा फरक पऱ्यो भनेको छ, उहाँले पछि अदालतबाट प्रमाणित होला। त्यो त त्यो अहिले म कुनै हामी कुनै न्यायाधीश होइनौँ, उहाँ निर्दोष हो या दोषी हो भनेर हामी कोही पनि होइनौँ, त्यो त अनुसन्धान गरोस्, केही छैन। तर एउटा प्रकाशन गृहको लागि वरिपरि प्रहरीको घेरामा राखेर कार्यकक्षबाट पक्राउ गरेर रातारात जनु पुर्याउनुपर्छ। मलाई एउटा कुराको सम्झना भयो, म तपाईँलाई एउटा कुराको सम्झना दिलाउँछु। मलाई व्यक्तिगत आफ्नो बारेमा कुरा गऱ्यो भने अन्यथा नठान्नु होला है। म तपाईँलाई एउटा चाखलाग्दो कुरा सुनाउँछु। 2038 सालमा हाम्रो अन्य राष्ट्रिय हामीले इन्जिनियरिङ कलेजमा छैटौँ महाधिवेशन गर्न लागेको थियो। म त अन्य राष्ट्रिय एकताको पाँचौँको संस्थापक हो। हेर्नुहोस्, गर्ला त्यो त्यहाँ प्रहरी हस्तक्षेप भयो, हामी 39 जनालाई गिरफ्तार गऱ्यौँ, दिल्ली बजार सदर खोरमा राख्यौँ, सदर खोर कब्जा गऱ्यौँ, अनसन सुरु गऱ्यौँ। त्यसपछि हामीलाई राति बेलुकी हामीलाई हनुमान ढोकामा त्यति बेला थुन्थ्यो, हनुमान ढोकामा लगियो। हनुमान ढोकामा राति 3 बजे प्रहरी पुरै टनाटन सबै त्यहाँ आएको छ। अनि हामीलाई त्यहाँबाट बन्दुक देखाएर, सङ्गीन देखाएर हामीलाई टोली टोली बनाएर गाडीमा राख्यो। म 9 जना सदस्यको टोलीसहित भैरवा जेल पुर्याइयो मलाई राति 3 बजे। अनि मैले यसो हेरेँ, मलाई राति 3 बजे त्यो पञ्चायतमा बन्दुक राखेर लिएको र सिरियललाई राति धनुषा पुर्याएको त उस्तै उस्तै भयो, के दिउँसो हुँदैन थियो र भोलि? यो रात यो प्रक्रिया जुन छ नि, यो धम्कीपूर्ण छ, यस्तो गर्न मिल्दैन लोकतन्त्र। दिउँसो लगे भइहाल्थ्यो त, किन रातारात, किन लगायो रातारात, किन? मलाई 3 बजे लगाएको थियो हनुमान ढोकाबाट, किनभने कसैले सडकमा नारा जुलुस लगाउला भनेर। एकचोटि म गृहमन्त्री हुँदा डडेलधुरा गएँ, त्यति बेला भर्खर प्रचण्डजी पदबाट हट्नु भएको थियो, उहाँले काठमाडौँ कब्जा गर्छु भन्नुभएको थियो, कतिको सम्झना तपाईँलाई। अनि डडेलधुरा गएको त मेरो विरुद्ध काला झन्डा, ए एकदम चाहिँ जुलुस, माओवादीका साथीहरूले त्यो त्यहाँको टुडिकेल भन्ने ठाउँमा काला झन्डा मेरो विरुद्धमा, अनि प्रहरीले त्यहाँ यता उता यता मान्छे धकेल्ने, मैले नधकेला, कसैले नधकेला, हजुर यहाँ काला झन्डा, अब के भयो त, म हेर्छु नि, त्यो काला झन्डा हेर्न पाउने हो भने त लोकतन्त्र ल्याएको। मैले प्रहरीलाई बन्द गरेँ, सब काला झन्डा लिएर एकदम नारा मेरो विरुद्धमा गृहमन्त्री मुर्दाबाद। मैले भने अँ सुन्छु नि त म, भन्नु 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 भन्नु। अनि त्यो भिडमा गएँ म, होइन हजुर कुट्छन् पिट्छन्, किन कुट्ने, राजनीतिक मान्छे हो नि तिनीहरू। अनि हाम्रो त्यहाँ जोशीजी अहिले अछाममै बिहा गरेर जानुभयो, माओवादी उहाँ सांसद पनि हुनुभयो, अहिले त उमेर पाएको भइसक्यो, ए एकदम आगो बाल्ला जस्तो नजिकै आउनु। मैले भने किन तपाईँ रिसाउनु भएको, के भयो भने, खोइ हाम्रो चाहिँ त्यो ज्ञापन पत्र तपाईँले बुझेको, मलाई दिएकै छैन, ल्याउनुहोस् न भनेर। अनि अरू काला झन्डा नारा लगाएर लगाउनु लगाउनु भन्यो, आफै शान्त भयो। म हेलिकप्टर चढेँ हिँडेँ, के भयो त? मैले वाक स्वतन्त्रता कुरा गरेँ क्या। आजकल कालो झन्डा कोही निकाल्ने भने चाहिँ पहिले दमन सुरु हुन्छ। म त देखाउँथ्यो भन्ने मान्छे परेँ। म त्यो ढकारी गएको थिएँ अछामको, यो तपाईँको विरुद्ध काला झन्डा निकाल्ने भने प्रहरीले सतर्क हुनु पऱ्यो हजुर, अस्ति उस्तो के सतर्क हुने, जबसम्म मलाई ढुङ्गा हान्दैन तबसम्म केही पनि नगर्नु भने मैले। अनि कालो झन्डा देखायो, राम्ररी देखाउनु, झ्याल खोलेर हेर्छु भनेर गएँ, कसैले पनि देखाएन, देखाए भए म मजाले हेर्थेँ, म त एक दुईवटा फोटो पनि खिच्थेँ, के भयो त? हो, त्यसकारण जब मान्छेको वाक स्वतन्त्रता कुल्चिन्छ त्यहाँनिर लोकतन्त्रको हत्या हुन्छ। हामी त उदारवादी पुँजीवादी संसदीय प्रणालीमा छौँ नि, होइन? अब यही सन्दर्भमा म भन्छु, म रवि लामिछानेजीलाई व्यक्तिगत रूपमा सम्मान गर्छु। त्यहाँ रवि लामिछानेजी होइन, श्याम ओझा भए पनि मेरो भनाइ यही हुन्छ, तपाईँ भए पनि मेरो भनाइ त्यही हुन्छ, व्यक्तिगत पूर्वाग्रह छैन भन्न खोजेको।
कुराहरू छलफल गऱ्यौँ, धेरै समस्याहरू मात्र उजागर पनि गऱ्यौँ। अब मलाई लागेको एउटा विषय रोकथाम कसरी हुनसक्छसँग सम्बन्धित यो नेपाल सरकार राजनीतिक अस्थिरता धेरै भयो। यो के के कारणले के के गर्दाखेरि चाहिँ राजनीतिक अस्थिरतालाई चाहिँ न्यूनीकरण गर्न सकिएला, के के गर्नुपर्छ हामीले?
हुन त मैले यो नेपालमा अस्थिर राजनीतिको अघि धेरै कारण भनिसकेँ, म लम्ब्याउन चाहन्न। एउटा हो राजनीतिक दलले आफ्नो सिद्धान्त कार्यक्रमअनुसार चुनाव नलड्नु, अस्थिरताको एउटा कारण। दोस्रो, आफ्ना घोषणापत्रलाई व्यवहारमा कार्यान्वयन नगर्नु। तेस्रो, नेपालको राष्ट्रिय हित र नेपालको संविधानको मार्गनिर्देशन विपरीत चरम व्यक्तिगत स्वार्थमा राष्ट्रिय राजनीतिलाई धकेल्नु। चौथो, पाँचौँ, राजनीतिमा अलिकति मतभेद हुने बित्तिकै चरम गुटबन्दी गरेर अलिकति फरक हुने मान्छेलाई दमन गर्ने, त्यसलाई सिद्ध्याउनतिर लाग्ने, राज्य चलाउनतिर कम ध्यान दिने। यस्ता खालका भएर हेर्नु न, नफुटेको पार्टी कुनै छ 47 सालपछि छ कुनै? अब किन फुट्यो होला नि त त्यसरी? अझ फेरि फुट्ने, केही समयपछि फेरि त्यो महसुस गर्नु पनि छैन, त्यसको समीक्षा गर्नु पनि छैन, अझ अँगालो मारेर हामी त एकै हौँ भन्ने। मैले भन्नु परेन कसले गरे त्यस्तो, होइन? त्यसकारण तपाईँले भन्नुभएको जुन यो अस्थिर राजनीतिको कारण एउटा त यो निर्वाचन प्रणाली भइहाल्यो, यो समानुपातिक खारिज गर्नुपर्छ हेर्नुहोस्। दोस्रो, राजनीतिक दलहरू आफ्ना घोषित नीति सिद्धान्त संविधानले जे भनेको छ, जे हिजो हामी सबैले हस्ताक्षर गरेका छौँ नि संविधान सभामा, त्यो अनुसार चल्यो भने देश फेरि एउटा सुस्थिर बाटोमा अगाडि बढ्छ र राजनीतिक दल तपाईँ हामी अनि देशको हितको कुरामा हाम्रो ध्यान जान्छ। को फेरि यो सरकार कसको लागि घृणा गर्ने, कसको बारेमा नारा लगाउने, फेसबुकमा पनि कसलाई गाली गर्ने, तिर हाम्रो दिमाग जाँदैन। त्यसपछि हाम्रो देशको स्वाधीनता कहाँ छ, कुन देशले हाम्रो माथि अन्याय गर्यो, हाम्रो कृषिमा कसरी सुधार ल्याउने, हामीले उद्योग कसरी खोल्ने, विद्यार्थीलाई बाहिर जानु पलायन नभएर रोजगारी यहाँ कसरी दिने, नदी नाला प्राकृतिक वन जङ्गल जडीबुटी यो देशको हितमा कसरी लगाउने, शिक्षा प्रणाली देशको हित अनुकूल कसरी गर्ने, उच्च शिक्षाको अध्ययन अनुसन्धान राष्ट्रलाई बलियो बनाउनलाई कसरी गर्ने, हाम्रो ध्यान अनि त्यहाँ जान थाल्छ।
त्यसकारण यो राजनीतिक अस्थिरताका जुन अघि मैले जुन कारणहरू भने नि, त्यो कारण हटाउन हामी तपाईँ सबै लागौँ के, किनभने देश त सबको साझा हो नि। कोही बेला कोही व्यक्ति प्रधानमन्त्री होला, हेर्नुहोस्, सदा कोही पनि व्यक्ति पदमा हुन सक्दैन। हामी मान्छे पनि त सधैँ बाँचिरहँदैनौँ नि, तर आफू छँदासम्म म यो देशको नागरिक हुँ, यो देशको लागि के गरौँ भन्ने भावनाका साथ सबैजना लाग्यौँ भने मलाई लाग्छ यो स्थितिमा परिवर्तन हुन्छ। जागिर कसैले दिएन भन्नुभयो, म पनि कुनै बेला स्नातकोत्तरमा सबभन्दा बढी अङ्क प्राप्त गरेर ल्याउने मान्छे हुँ है। मलाई धेरै दुःख लाग्यो, यो हाम्रो प्रणालीगत संरचनाको त्रुटि हो। त्यसैले मैले यसको बारेमा भनिसकेँ, म नदोहोऱ्याएँ, कहाँ कहाँ त्रुटि छन् भनेर। अब अर्को कुरा, तपाईँ कार्यकर्ताबाट अस्वीकृत हुनुभयो, तपाईँको महाधिवेशन प्रतिनिधि परिषदमा प्रवेश गर्न दिइएन भन्नुभयो। म कार्यकर्ताबाट अस्वीकृत भएको होइन। कार्यकर्ताबाट अस्वीकृत हुनलाई त त्यो विधान महाधिवेशन प्रतिनिधि परिषदमा त्यहाँ भीमरावलाई प्रश्न दिने कि नदिने भनेर मतदान भएको हुनुपर्थ्यो। म कार्यकर्ताबाट अस्वीकृत भएको होइन कि केही नेताहरूले निषेध गर्ने षड्यन्त्रमूलक ढङ्गबाट रोकिएको मात्रै हो, त्यो मात्रै हो। अब अर्को कुरा, यही पार्टीमा बसेर तपाईँले ठुलो भूमिका खोज्नुभयो भने मैले भूमिका खोजेको छैन। यदि म तपाईँहरू यत्रो विद्यार्थी साथीहरूको बिचमा म एकदम स्पष्ट शब्दमा भन्न चाहन्छु, यदि मैले कुनै पद चाहेको भए अहिले पनि चाहने हो भने कतिपय मान्छेलाई लाग्ला यो मान्छे त एमालेको सदस्य भएर यतिकै कहीँ नपाएर खैराती भएर हिँडिरहेछ। मैले चाहेँ भने मेरो अगाडि अहिले पनि पदै पद छन्। त्यसको लागि मैले के गर्नुपर्छ? मैले सिद्धान्त छोड्नुपर्छ, आदर्श छोड्नुपर्छ र मैले के भन्नुपर्छ भने एउटा संस्कृतमा उखान छ नि, तुमेव माता च पिता तुमेव, पद तुमेव, शान तुमेव, मेरो जीवनै तुमेव। मैले भन्यो भने म अहिले कैयौँ पदमा जान सक्छु। त्यसकारण मैले जुन बाटो लिएको छु, त्यसकारण मैले एउटा आदर्श हिँडेको हुनाले कि त मैले देशलाई विकल्प दिनुपर्छ। तपाईँहरू जस्ता सबै विद्यार्थी साथीहरूले यो देशको यो यो कारणले विकल्प दिनुहोस्, हामी सबै साथ दिनुहुन्छ भन्नुहुन्छ भने त्यो पनि विचार गरौँला के छ र। होइन भने मैले यो कुनै भूमिकाको खोजी गरेको होइन। तपाईँले गाली गलौज भन्नुभयो, मैले यत्रो बोलेँ, मैले कसैलाई गाली गरेको सुन्नुभयो र? यदि इतिहासका तथ्य सत्य बोलेकोलाई तपाईँ गाली गलौज गर्नु ठान्नुहुन्छ भने त हामी जस्ता पढेलेखा मान्छेले कहिल्यै नउक्किने कालो टेप मुखमा लाउनु पर्यो अनि घरभित्र बस्नु पर्यो। सत्य कुरा बोलेको गाली गलौज होइन। मैले यो देशमा 12 बुँदे सहमतिमा पार्टीहरूले आत्मालोचना गरेका थिए भने पढ्नुहोस् न, त्यहाँ के लेखेको छ कि छैन। मैले संविधान धाराका 5 को कुरा गरेँ, 269 को कुरा गरेँ, म 279 को कुरा गर्छु। त्यसकारण गाली गलौज भने त तपाईँलाई थाहा छ नि गाली गलौज भने के हो। तपाईँले त्यो पढे लेखेकोलाई मैले के भन्नु, म कहिले पनि गाली गलौजमा विश्वास गर्दिनँ। तर मैले यो देशमा बरु केही मान्छे देखेको छु साँचो कुरा गर्दा तिल मिलाएर गाली गर्ने बरु अरू मान्छे मैले देखेको छु। तर मलाई के लाग्छ भने साँचो कुरा गर्दा कसैले गाली गलौज गर्छ भने त्यसको कुनै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। धन्यवाद। हामीलाई केवल निर्वाचन गर्ने मात्र काम दिएको थियो र हामीले मन्त्रालयमा कुनै निर्णय गर्न पाउँदैन थियौँ र 5 महिना बसेको हो र त्यो बेला कुनै सोच्ने कुरा थिएन। जहाँसम्म तपाईँले 57 सालको कुरा गर्नुभयो, 57 सालमा म मन्त्री थिइनँ। अब म मन्त्री नभएको बेलाको मैले के जिम्मेवारी लिने? अब त्यसपछि जब शान्ति प्रक्रिया सुरु भयो, माधव कुमार नेपाल नेकपा एमालेको तर्फबाट प्रधानमन्त्री हुनुभयो, म गृहमन्त्री थिएँ। त्यो बेला देश संविधान निर्माणको प्रक्रियामा थियो र शान्ति प्रक्रिया अगाडि बढिरहेको थियो। म त्यो बेला माओवादीका पूर्व लडाकुहरूको समायोजन र पुनर्स्थापनाको लागि स्थापित विशेष समितिको पनि म सदस्य थिएँ। हामीले त्यो समायोजन र पुनर्स्थापनाको कामलाई टुङ्गोमा पुर्याएका थियौँ। त्यो बेलामा सङ्क्रमणकालीन अवस्था थियो। सात आठ राजनीतिक दलहरू सरकारमा थिए र त्यहाँ कुनै आफ्नो पार्टीको जस्तो कुनै एकल निर्णय गर्न सक्ने स्थिति पनि थिएन। र त्यो बेला अन्तरिम संविधान थियो। अन्तरिम संविधानमा एउटा व्यवस्था के थियो भने राजनीतिक दलका शीर्ष नेताहरूले जे निर्णय गरे तदनुकूल सरकार चलाउने, राज्य चलाउने भन्ने निर्णय थियो, संविधानमै लेखेको थियो। त्यसकारण त्यो बेलामा आफैले मन्त्रालयमा बसेर कुनै कुरा गर्न सक्ने या शिक्षाको बारेमा एक त मेरो मन्त्रालय पनि थिएन, त्यो विभागीय मन्त्री पनि होइन, तर पनि मन्त्री परिषदमा पनि त्यो छलफल गर्ने स्थिति थिएन। त्यो बेलाको तपाईँहरू कहाँ कहाँ हुनुहुन्थ्यो होला त्यति बेला त्यो सङ्क्रमणकालमा माओवादी सेनाका पूर्व लडाकुको समायोजन पुनर्स्थापना संविधान लेखनको काम कस्तो थियो सायद हामी फर्केर हेऱ्यौँ भने त्यो महसुस गर्न सक्छौँ। अब त्यसपछि यो नेपालको संविधान ल्याउने प्रक्रिया अगाडि बढ्दै जाँदा जति बेला भारतले नाकाबन्दी गरेको थियो, हामीले संविधान ल्याइसकेपछि तपाईँलाई सम्झना होला त्यो नाकाबन्दीको पनि, जुन बेला हाम्रो देशमा 2072 सालमा वैशाख महिनामा ठुलो 12 गते भूकम्प गएर हाम्रो देशमा धेरै ठुलो जनधनको क्षति भएको थियो। त्यस्तो बेलामा हाम्रो देशमा औषधिको कमी थियो, खाद्यान्नको कमी थियो, मानिसहरू चित्कार गरिरहेका थिए, तर त्यो बेला नाकाबन्दी भयो। त्यस्तो स्थितिमा म देशको प्रधानमन्त्री रक्षा मन्त्री थिएँ र हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला पनि त्यो कुनै एकल पार्टीको सरकार थिएन, 8 कि 9 राजनीतिक दलहरू सरकारमा थिए त्यति बेला। त्यो स्थिति चित्रबहादुर केसीदेखि लिएर कमल थापासम्मकाहरू मन्त्री थिए, नाम लिइहालौँ, सबै प्रधानमन्त्री भएर शिव मिनालीको पनि नाउँ लिउँ, त्यस्तो अवस्था थियो। त्यसकारण त्यति बेला यो शिक्षाको क्षेत्रमा यहाँ त्रिभुवन विश्वविद्यालयमा कसले जग्गा कब्जा गर्यो के गर्यो भनेर हेर्नु त कता कता यस्तो सङ्क्रमणकालीन अवस्था थियो, भएको कुरालाई कसरी जोगाउने भन्ने नै थियो। र अब एउटा कुरामा म अहिले त्यति प्रवेश गर्न त चाहन्न। म गृहमन्त्री भएको बेला काठमाडौँमा एउटा आन्दोलन भएको थियो र त्यो स्थिति कस्तो थियो भन्ने कुरा सायद तपाईँहरूले त्यति बेलाको कुरा फर्केर हेर्नुभयो भने सम्झना हुन्छ। त्यसकारण जुन तपाईँले मैले जिम्मा लिनु पर्थ्यो भनेर भन्नुभयो, अब त्यो परिस्थितिले त मैले जिम्मा लिनु पर्दैन भन्छ।
धन्यवाद। हुन्छ, हजुरलाई लागेको कुरा यस विषयमा राखिदिनु भयो। म एउटा अर्को अनुरोध के गर्न चाहन्छु भने, जस्तै विश्वविद्यालयको त्यो ल्याबोरेटरीको जग्गा 15 वर्षको लागि शिक्षा मन्त्रालयले त्यतिखेर सम्झौता गरेको थियो, त्यसको समय सकिएकै एक दशक हुन लागिसक्यो। विभिन्न मिडियाहरूले विश्वविद्यालयमा अतिक्रमण भएको जग्गाको विषयमा लेखेको लेखेकै छन्। यो कुरा राज्यले नसुनिरहेको अवस्थामा हजुरको भोइस तिखो छ, मैले अघि भने निडर लिडर भनेर, त्यो भएको हिसाबले गर्दा यो अतिक्रमणको विषयलाई तपाईँले आवाज बुलन्द गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ पनि यो प्रश्नलाई अलिक बढी जोड दिएको छु। अब भने म नेपालको वर्तमान राजनीतिक परिदृश्यको विषयमा अलिकति छिर्न चाहन्छु। नेपालको राष्ट्रिय राजनीति एकदमै तातेको छ, गरम गरम भएको छ। अझ भनौँ यस्तो भइरहेको देखिन्छ, एकले अर्कालाई आरोप प्रत्यारोप गरेर, राजनीतिक कर्मीहरूले आरोप प्रत्यारोप गरेर ती समयहरू खेर फालिरहेको देख्न सुन्न पाइन्छ। यो परिप्रेक्ष्यमा राजनीतिक कर्मीहरूले एक अर्कालाई आरोप प्रत्यारोप लाउँदा यो विशेषतै जस्तो लगभग भइसक्यो राजनीतिक कर्मीहरूको लागि, एकले अर्कालाई आरोप लाउने। यो देख्दा हजुर अहिले राजनीतिबाट थोरै आराम गरिरहेको परिप्रेक्ष्यमा कस्तो महसुस हुन्छ यो कुरालाई अलिकति?
तपाईँको प्रश्नको पछिल्लो वाक्यबाट जवाब दिन्छु। म राजनीतिबाट आराम गरिरहेको छैन। यदि मैले राजनीतिमा आराम गरिरहेको भए तपाईँहरूको बिचमा अहिले पनि हुन्न थिएँ। राजनीति दुई प्रकारको हुन्छ, तपाईँहरू सबै विद्वान हुनुहुन्छ। एउटा राजनीति दलीय राजनीति, आफ्नो स्वार्थको लागि या दलको स्वार्थको लागि गर्ने राजनीति। अर्को राजनीति हुन्छ देश र जनताको लागि गर्ने राजनीति। देश र जनताको लागि गर्ने मेरो राजनीति जारी छ, यति भनौँ। अब अर्को कुरा, यो हामीले जे सोच्यौँ, हामीले जे अपेक्षा गऱ्यौँ त्यो अनुसार देश अगाडि गयो कि गएन भन्ने कुरामा तपाईँहरू जस्तो उच्च शिक्षा अध्ययन गर्ने साथीहरूको बिचमा सायद मैले धेरै भन्नु पर्ला जस्तो त लाग्दैन, तर कहिलेकाहीँ हाम्रो गाउँघरमा एउटा भनाइ छ, आगो बाल्नको लागि दाउरा ठोस्नुपर्छ। तपाईँहरूलाई त्यो ज्ञान त छ, मलाई विश्वास छ, तर तपाईँहरूलाई अलिकति ती पुराना कुरातर्फ म लैजान्छु, त्यो मैले ठोसेको ठान्नु होला, जसले गर्दा तपाईँहरूको स्मरण एकदम ताजा भएर आओस्। हामीले अब 7 सालदेखिको कुरा त नगरौँ, अलि धेरै पुरानो हुन्छ होला। 2047 सालमा देशमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएदेखि यताको एकदमै संक्षेपमा म कुरा गर्न चाहन्छु, समय धेरै छैन। हामीले के परिकल्पना गरेका थियौँ? म कसैलाई दोषारोपण गर्न गइरहेको छैन, म पनि त्यसको एउटा पात्र हुँ। मैले जनताको बिचमा के भन्ने गरेको छु भने 47 सालदेखि आजसम्म भूमिगत कालको राजनीतिको कुन पदमा थिएँ भने एकछिन छोडिदिउँ। म पदमा जाँदा मेरो भागमा जति पर्छ नि, अहिले देशमा भएका कुनै पनि कमी कमजोरी मेरो भागमा जति पर्छ, मैले जनताको अगाडि उभिएर मेरो भागमा यति पर्यो नराम्रा कामको लागि, राम्रो कामको लागि त प्रशंसा गर्ने नगर्ने जनताको हातमा छ, त्यसमा केही भन्नु पर्दैन। म उभिएर मेरो भागमा जति पर्छ म त्यसको लागि क्षमा याचना गर्न तयार छु भनेर मैले धेरै पटक भनिसकेँ। अरू सबै नेताले भनेका छन् कि छैन त्यो मलाई अहिले जवाब दिनु परेन, घरमा गएर सोच्नु होला। अब त्यसपछि जब 2047 सालपछिको कुरालाई हेर्नुहोस् त हाम्रो देशको राजनीति, म प्राज्ञिक रूपमा कुरा गरिरहेको छु है, यसलाई आरोप प्रत्यारोप नठान्नु होला। र कुनै पनि साथीहरूले मैले बोलेको कुरा तथ्यसङ्गत होइन भने बसेर भने पनि हुन्छ, उभिएर भने पनि हुन्छ, त्यो होइन भन्नु होला। म त्यसमा कुनै पनि चित्त दुखाउँदिनँ। 2048 सालमा चुनाव भयो, त्यो 5 वर्षको लागि भएको थियो। तर गिरिजाप्रसाद कोइरालाजीले के गर्नुभयो?
मध्यावधि चुनाव गर्नुभयो, काङ्ग्रेस विभाजन भयो, थाहा छ नि 36 र 72मा। त्यहीँबाट बहुदलीय व्यवस्था पछि हाम्रा दुर्दिनहरूको आरम्भ सुरु भइहाल्यो र त्यो अलिअलि सुरु भएको थियो। नेकपा एमालेको अल्पमतको सरकार भयो, त्यसले कसो काम गर्यो के गर्यो यहाँ मैले भन्न थालेँ भने फेरि आफ्नै कामको गुणगान गाउन थालिस् भन्नु होला, म प्रवेश गर्दिनँ। तपाईँहरू जानकार हुनुहुन्छ, इतिहासलाई आफै पल्टाउनुहोस्। तर त्यो बेला नेपालको एउटा कम्युनिस्ट पार्टी लोकप्रिय बन्दै थियो, त्यो त हो। त्यो बेला के भयो? 2052 साल फागुन 1 गते वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले 40 सूत्रीय माग, जसलाई उहाँको जनमोर्चाका अध्यक्ष बाबुराम भट्टराईजीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा कहाँ प्रस्तुत गर्नुभएको थियो। अनि उहाँले भन्नुभयो अब हामी बन्दुकको लडाइँ लडेर राज्य सत्ता कब्जा गर्छौँ। अब त्यो 10 वर्षमा के के भयो, सम्भवतः तपाईँहरूमध्ये पनि कतिपय भुक्तभोगी हुन सक्नुहुन्छ, मैले भन्नु परेन। र म यस्तो जिल्लाको एउटा प्रतिनिधि हुँ जुन जिल्लाको सदरमुकाम, विमानस्थल, त्यहाँका ब्याङ्कहरू पुरै ध्वस्त भए। र खुमबहादुर खड्का त्यति बेला मन्त्री हुनुहुन्थ्यो, त्यो ध्वस्त हुँदा उहाँसँग म गएको थिएँ अछाम जिल्लामा र त्यो विमानस्थलमा त्यहाँ हामी गयौँ, बाहिर हेलिकप्टर बाहिर बसालियो, एयरपोर्टभित्र पनि बस्न मानेन, त्यहाँ सकेट बम छ भनियो, त्यहाँभित्र छिर्न कोही पनि मानेन। म गएँ, सकेट बम जताततै छरिएका थिए। अनि प्रहरीले मलाई भन्यो अलि विचार गरेर भर्सक नजानुहोस् भनेको थियो। म त्यस्तो स्थिति आयो। र 52 साल त्यो 10 वर्ष नेपालको इतिहासमा हामीले के उपलब्धि गऱ्यौँ कसो गऱ्यौँ आफै हेरौँ ल, त्यो पनि भइहाल्यो। मैले शान्ति प्रक्रियामा 12 बुँदेको अघि भनिहालेँ र त्यो पनि छोडिदिउँ। त्यसपछि गएर हामीले नेपालको संविधान ल्यायौँ। पक्कै पनि साथीहरूले नेपालको संविधान पटक पटक दोहोऱ्याइ तेह्रै पढ्ने गर्नुभयो होला। म त्यति बेलाको संविधान मसौदा समितिको सक्रिय सदस्य हुँ। कृष्णप्रसाद सिटौलाजी त्यसको सभापति हुनुहुन्थ्यो। पहिले संवैधानिक समिति भन्ने थियो, पछि संविधान मसौदा समिति बन्यो। त्यसको अध्यक्ष एक समयमा माधव नेपालजी हुनुहुन्थ्यो, पछि गएर नीलाम्बर आचार्य हुनुभयो। हेर्नुहोस् त, 8 वर्ष लगाएर संविधान लेख्यो। तर कोही कोही मान्छे भन्छन् आजकल संविधान त के छलफलै नगरी बन्यो, म बुझ्दिनँ। 8 वर्ष छलफल गर्दा छलफल गरेको केही पनि छलफल नगरी बन्यो भने के हो? मेरो राजनीति शास्त्रले बुझ्दैन थियो, कानुन शास्त्रले पनि बुझ्दैन। त्यो भन्नेलाई नै थाहा होला किन आलोचना गर्नु मैले, होइन? अनि त्यसपछि गएर त्यो बेलामा हामी संविधान सभाका 601 सदस्य थियो। सम्भवतः विश्वमा यत्रो ठुलो संविधान सभा कहीँ पनि हुँदैन। र कतिपय संविधान सभाका सदस्य उनीहरूप्रति उचित सम्मान गर्दै भन्दैछु है म, कतिलाई लेख्न आउँदैन थियो। संविधान सभाले संविधान बनाउनु पर्ने त्यहाँ साक्षरता अभियान चलाइएको थियो। यस्तो पनि हुँदो रहेछ राजनीतिमा भन्ने मलाई लाग्थ्यो। तर जे होस्, हामी देशभरि गएर जनताको हामीले मत लियौँ। त्यो जनताको मत सङ्कलन गरेको कुरा संविधानमा कति लेखियो लेखिएन, तपाईँहरू कोही शोधार्थी हुनुहुन्छ भने त्यो पनि शोधपत्र, त्यो पनि अनुसन्धान गर्नुहोला। वास्तवमा जनताले दिएको सुझाव अनुसार संविधानमा लेख्यो कि लेखेन भनेर मैले तपाईँ भन्नुहोला मलाई के हेरेर बसिस् त, दुइटै संविधान सभामा थिइस्, तपाईँको प्रश्न स्वाभाविक हुनसक्छ। तर मैले नागरिकता, राष्ट्रिय सुरक्षा र कैयौँ त्यति बेला जातको आधारमा देशलाई टुक्र्याउन खोजिएको थियो, तपाईँलाई सम्झना होला नि। मैले त्यति बेला संविधान सभामा भने हामी तराईमा जन्मौँ, पहाडमा जन्मौँ, कोही राई हौँ, लिम्बू हौँ, बाहुन, छेत्री, दलित, तामाङ, गुरुङ, थारू, जे जति हौँ हामी नेपाली हौँ नि। नेपालको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कुनै जातको पहिचान भेटिने कुरा असम्भव भनेर मैले त्यहाँ लडेँ। ठिकै होइन त? देशको पहिचान मेटिएको देशभित्र कुनै जाति वर्गको पहिचान भेटिन सक्छ? त्यो स्थिति भयो। अब त्यहाँबाट हामीले त्यस्तो संविधान ल्यायौँ, भारतले नाकाबन्दी गर्यो। त्यो तपाईँलाई थाहा छँदैछ, म त्यता पनि धेरै जान चाहन्न। म त रक्षा मन्त्री थिएँ। तपाईँ भन्नुहोला मन्त्री भएर के के गरिस् त? रक्षा मन्त्रालय भनेको सेना हातमा भएको मन्त्रालय हो होइन? तपाईँले त्यति बेलाका पत्र पत्रिकाहरू पल्टाउनु भयो भने सबभन्दा यो सार्वभौम सत्तामाथिको, सार्वभौम समानतामाथिको बलमिचाइ हो भनेर ठुल्ठुलो आवाजले मैले बोलेको थिएँ। मैले रक्षा मन्त्री भएर त्यसको के असर पर्छ भनेर म हिचकिचाइनँ, होइन? अब त्यसपछि हामीले संविधान ल्यायौँ। संविधानमा के के परिकल्पना गऱ्यौँ त? म साथीहरू तपाईँ सबैले संविधान पढ्नु भएको छ, मलाई पुरा विश्वास छ। तर म पनि पढिरहन्छु, म त लेख्ने ठाउँमा, तर म बिर्सिन्छु, बेला बेलामा पढ्छु। त्यस कारण तपाईँहरू पनि सम्झनाको लागि बेला बेलामा पढ्ने गर्नुहोला। म त्यो संविधानको धारा 5 को तपाईँलाई स्मरण गराउन चाहन्छु। संविधानको धारा 5 मा हामीले के लेख्यौँ भने राष्ट्रिय हितको हामीले परिभाषा गऱ्यौँ। राष्ट्रिय हित भनेको के? हाम्रो सार्वभौमसत्ता, स्वतन्त्रता, राष्ट्रिय अर्थतन्त्र, देशको हक हित आदि भौगोलिक अखण्डता हामीले व्याख्या गऱ्यौँ र संविधानको धारा 5 को उपधारा 1 मा हामीले त्यो लेख्यौँ, उपधारा 2 मा हामीले के लेख्यौँ भने यदि कसैले यो राष्ट्रिय हित विपरीत काम गर्छ भने, सङ्घीय काम र आचरण गर्छ भने सङ्घीय कानुन बमोजिम दण्ड त्यसलाई दण्डित गरिनेछ भनेर लेख्यौँ। तर हेर्नुहोस् त, आजसम्म त्यो कानुन आएन। संविधानको धारा 269 नबिर्सिकन पढ्नुहोला, त्यसमा हाम्रो दलीय व्यवस्था हो नि, प्रतिस्पर्धात्मक व्यवस्था हो नि। यो प्रतिस्पर्धात्मक व्यवस्थामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, रासपा आदि इत्यादि किन बन्नु पर्यो, किन बन्नु पर्यो होला जस्तो लाग्छ तपाईँहरूलाई? म त राजनीतिक शास्त्रको विद्यार्थी र कानुनको विद्यार्थीको हैसियतले मलाई के लाग्छ भने त्यहाँ मान्छेका फरक सिद्धान्त छन्, विचार छन्, कार्यक्रम छन्, नीति छन् र संविधानको धारा 269 ले के भन्छ भने यस्तै फरक फरक नीति सिद्धान्त भएकाहरू आफ्नो दर्शन, कार्यक्रम, नीतिको आधारमा राजनीतिक दल बन्छ। तिनीहरूले के के काम गर्छन् भन्ने घोषणापत्र निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ, त्यहाँ जे लेखेको छ त्यसको लागि काम गर्नुपर्छ। तर म निर्वाचनमा गएँ, मैले निर्वाचनमा देखेँ माथि रुखको चिन्ह रहेछ एउटै लट्ठीमा, तल हँसिया हतौडा रहेछ, त्यसको मुनि कलम रहेछ। 50-60 मान्छे जाँदै थिए, अगाडि एउटाले नारा लाउँदै थिए, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा। मैले बुझिनँ यो कुरा, मैले कति पनि बुझिनँ, मेरो राजनीति शास्त्रले पनि बुझेन। म त्यहाँभन्दा अलि अगाडि जाँदै थिएँ, सबभन्दा माथि सूर्य चिन्ह, मेरो पार्टीको सूर्य चिन्ह थियो। त्यसपछि मुनि त्यो सूर्यलाई छेक्ने छाता थियो र त्यसको तल छातालाई समेत उक्काउने हलो थियो। अनि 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 नारा थियो त्यहाँ।
त्यसमा म हजुरलाई प्रश्न
म यो यति नारा मात्रै भन्छु, तपाईँलाई पनि रमाइलो लाग्ला। अनि नारा थियो नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा। मैले यो पनि बुझिनँ। अब तपाईँको प्रश्नमा मैले यति कुरा भनेपछि पक्कै पनि यस्तो विद्वान साथीहरूले बुझ्नुभयो होला, हाम्रो यस्तै सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन राजनीतिले आज हामी एक वर्षमा 3टा गठबन्धन फेरिएको देखिरहेका छौँ। राजनीतिक दल जनतालाई छुट्याउन गाह्रो भएको छ, जनता मात्र होइन, मलाई त डर के छ भने यस्तो स्नातकोत्तर अध्ययन गरिरहनुभएका, विद्या वारिधि गरिरहनुभएका साथीहरूलाई समेत मत हाल्दाखेरि होइन पार्टी त सबै उस्तै लाग्छन्, कता मत हालौँ भन्ने तपाईँहरूलाई समेत दोधार हुन बेर छैन। हो, त्यसकारण आज तपाईँहरू जस्तो युवाहरूले, हामीहरूले यो देशलाई एउटा निश्चित गन्तव्यमा पुर्याउने हो भने सबभन्दा पहिले यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा नेपालको संविधानको धारा 269 फेरि पढौँ, फेरि हेरौँ। यदि त्यो अनुसार स्वच्छ बाटोमा गयो भने मलाई लाग्छ तपाईँले गर्नुभएको आशंकाको निवारण हुन्छ कि।
अनि म तपाईँलाई अलिकति क्रस क्वेसन पनि गर्न खोजिरहेको थिएँ। जस्तै 2046 साल पछाडि नेपालको हामी लोकतान्त्रिक मुलुकमा छौँ, राजनीतिक दलहरू प्रष्ट बलियो हुनुपर्छ भनेर संविधानले पनि भनेको, अलिकति संविधानको पनि आलोचना त टिप्पणी त गरिहाल्नुभयो। अहिले भन्नको लागि के भनिन्छ भने जस्तै नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा भन्नुभयो, त्यसको प्रष्ट व्याख्या चाहिँ मैले नबुझेको, मैले हजुरसँग प्रश्न खोजेको, त्यसको प्रष्ट व्याख्या के छ भने जस्तै संसदमा सरकार बन्ने प्रक्रिया भनेको बहुमत सांसदहरूबाट हो। त्यो बहुमत, प्रष्ट बहुमत प्राप्त गर्नलाई यो राजनीतिक अस्थिरतालाई हटाउनको लागि यो गरिएको हो भन्छन् नि। खास त यही संविधान प्रदत्त व्यवस्था अन्तर्गत नै भएका कुराहरू हुन् जस्तो लाग्छ नि, के हो
मैले संविधानमा आलोचनात्मक टिप्पणी गरे होइन, उहाँले भन्नुभयो नि होइन, मैले त संविधानको धारामा यस्तो लेखिएको छ भनेको समर्थन गरे हो, मैले आलोचना टिप्पणी गरे होइन। अब जहाँसम्म यो बहुमत नआउने हुनाले त्यो गरे हो भन्ने कुरा गर्नुभयो, त्यो त चुनावपछि पो त बहुमत कसको आएन आएन भन्ने हेर्ने। मलाई कहिलेकाहीँ कुनै कतिपय नेताहरूले भाषण गरेको म सुन्छु, किन यस्तो विपरीत सिद्धान्त भएकासँग किन तपाईँले सरकार बनाएको भने पत्रकारले सोध्यो भने के गर्ने, अब कसैको बहुमत छैन, त्यसकारण त राज्य चलाउनै पर्यो नि भन्ने मैले जवाब दिएको सुनेको छु। अनि चुनावको बेला पहिले नै बहुमत नआउने योजना बनाएपछि कहाँबाट बहुमत आउँछ त? उदाहरणको लागि मलाई 2048 सालको निर्वाचनको सम्झना छ, म पनि चुनाव लडेको थिएँ, 51मा पनि म लडेको थिएँ अछामबाट। हामी आफ्नै बलबुतामा लडेका थियौँ। म तपाईँहरूको अगाडि इमान्दारीपूर्वक एउटा कुरा राख्न चाहन्छु। म प्रत्येक शीर्ष नेताहरूको बैठकमा छु संविधान निर्माणको बेला। शान्ति प्रक्रियामा त म विशेष समितिको यस्तो सदस्य हुँ जहाँ मैले धेरै कुराहरूमा अत्यन्तै ठुलो भूमिका खेलेको छु। त्यहाँ छलफल हुँदाखेरि हामी सबै अहिलेका नेताहरू जसको तपाईँ ठुल्ठुला पार्टीका प्रमुख देख्नुहुन्छ, सबैको सहमति थियो अब हामी प्रतिस्पर्धाको राजनीतिमा जाने, जसले बहुमत ल्याउँछ उसले सरकार चलाउने। यदि निर्वाचनमा चुनाव लड्नु पर्यो भने संविधानको धारा 269 बमोजिम जसको विचारको सामिप्यता छ, जो त्यसको निकट छन्, उनीहरूले मिलेर गठबन्धन बनाउन सक्छ। त्यो त संसारको अभ्यास हो, मैले त्यसको विरोध गरेको होइन।
तर विपरीत सिद्धान्त भएकाले संसारमा बहुदलीय प्रतिस्पर्धामा कहीँ पनि निर्वाचनमा गठबन्धन बनाउँदैन, बनाउन मिल्दैन। किन मिल्दैन? उदाहरणको लागि मलाई स्वतन्त्र विद्यार्थीहरूले आमन्त्रण गर्यो, धन्यवाद छ। म किर्तिपुरतिर आउनु थियो मलाई, म गाडी लिएर भक्तपुरतिर लागेँ, म कहाँ पुग्छु होला? राजनीतिमा पनि त्यस्तै हुन्छ। एउटा पार्टीले भन्छ म पुँजीवादी विकासको बाटोबाट अगाडि बढ्छु, अर्कोले भन्छ होइन तिम्रो पुँजीवाद काम लाग्दैन, समाजवादी बाटोमा जान्छु। तर चुनावमा जाँदा भन्छन् हामी मिलेर लड्छौँ। तपाईँको शिक्षाले त्यसलाई उचितै ठान्छ? तपाईँहरूले अध्ययन गरेको, मेरो शिक्षाले त त्यो ठान्दैन, किन म संविधान निर्माणको बेला काम गरेको मान्छे हुँ। त्यसकारण यदि मलाई अहिले पनि के लाग्छ भने 48 सालमा त नेपाली काङ्ग्रेस नेकपा एमाले बेग्ला बेग्लै चुनाव लडेका हुन् नि, राप्रपा पनि लडेको हो नि, जनमोर्चा पनि लडेको हो नि। यो माओवादी संलग्न अहिलेका पुष्पकमल दाहाल संलग्न पार्टीले जम्मा 9 स्थान प्राप्त गरेको थियो। त्यो 9 स्थान देखेर उहाँहरूले विरक्त लागेर उहाँहरू छोडेर हिँड्नु भयो। चित्त नदुखाउनु होला, म इतिहासको कटु सत्य कुरा बोल्दैछु। त्यसैले यो निर्वाचनको बेला विपरीत सिद्धान्त भएकाहरू मिल्ने कोही पनि दलीय व्यवस्थामा हुँदैन। दलीय व्यवस्थामा हामीले सहमति गरेको कुरा के हो भने हामी निर्वाचनमा आफ्नो कुरा लिएर जाने, जनताको बिचमा आफ्ना नीति सिद्धान्त लिएर जाने, जनताले जसलाई मन पराउँछन् त्यसलाई मत दिन्छन्। कसैले बहुमत ल्यायो भने उसले सरकार चलाउँछ, त्योभन्दा कम मत ल्याउनेले सशक्त प्रतिपक्षको भूमिका खेल्छ। त्यसै कारणले हामीले भनेका हौँ यो बहुदलीय लोकतन्त्रमा सन्तुलन र नियन्त्रणको व्यवस्था छ, हामीले त्यसैले भनेका हौँ। अब निर्वाचनमा नै सिद्धान्त नमिल्ने एक भएपछि अनि जनताले भोट कहाँ हाल्ने भनेर छुट्याउनै गाह्रो भइसकेपछि अनि पछि गएर ए हामीहरू बहुमत छैन के गर्ने राज्य चलाउने, यो त कस्तो पनि उति बेला योजना बनाउने, ए यो यस्तै गर्ने योजना बनाएको थियो, अनि अहिले आएर त्यो भन्न त्यो मिल्दैन। र नेपालको संविधानले गरेको परिकल्पना त्यो होइन। म त्यति बेला संविधान निर्माणका प्रत्येक चरणमा छु। त्यसकारण अहिलेको राजनीतिले के खोजिरहेको छ भने राजनीतिक दलहरूले आफ्ना सिद्धान्त कार्यक्रम लिएर जनतामा जानुपर्छ, बल्ल थाहा हुन्छ कसको शक्ति कति छ भन्ने कुरा। अनि बल्ल अहिले राजनीतिक दलहरू दाबी गर्छन् नि, म सबभन्दा ठुलो बलियो भन्छन् सबैले, होइन? अब ठुला दुई दल त ठुलै छन्, तिनलाई सानो त कसैले भन्न सक्दैन। जस्तो उदाहरणको लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, अरू त्यसपछि अरू छन्। त ती सबै राजनीतिक दलका नेताहरूको अन्तर्वार्ता सुन्नुहोस्, के भन्नुहुन्छ? सबभन्दा लोकप्रिय हाम्रो पार्टी छ। ल त्यो त हजुर मतबाट त्यसको परीक्षा लिउँ न। आउने 2084 सालको चुनावमा बरु म तपाईँहरू जस्तो साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि विभिन्न राजनीतिक दललाई मत दिइरहनु भयो होला। यदि तपाईँहरू कसैसँग आबद्ध हुनुहुन्छ भने आफ्नो नेतालाई भन्नुहोस्, हाम्रो नीति हाम्रो कार्यक्रम हामीले जुन भनेका छौँ त्यो झन्डा जस्तो हो। त्यो झन्डा हेरेर हाम्रो पछाडि कति जनता लामबद्ध रहेर हुँदा रहेछन्, हामी आफ्नो परीक्षा गरौँ भन्नुहोस् न ती राजनीतिक दललाई। अनि बल्ल थाहा हुन्छ कुन पार्टीको शक्ति कति रहेछ भन्ने कुरा। अब जहाँसम्म बहुमत ल्याएन भने के गर्ने? बहुमत ल्याएन भने समान विचार भएकाहरूले मिलेर सरकार बनाउने, चुनावमा होइन।
राजनीतिक दलको विचारहरू पनि छन् र अहिले देखिँदैन त्यस्तो।
त्यो धेरै गहन प्रश्न गर्नुभयो। अब मैले भन्यो भने राजनीतिक दलका नेता मलाई नै भन्यो भनेर फेरि अन्तर्वार्ता देलान्। मैले अघि नै भनिसकेँ, मेरो अघि एउटा शब्द समाप्त भयो होला नि, गन्तव्यहीन, आदर्शहीन, नीतिहीन, दर्शनहीन यात्रामा नेपाली राजनीति छ भने नि मैले तपाईँको त्यो प्रश्नको उत्तर त्यो बेला भइसकेको थियो, तर व्याख्या गरौँ अलिकति। सबै राजनीतिक दलले आफ्नो घोषणापत्र निर्वाचन आयोगमा दर्ता गरेका छन्, सबैले गरेका छन्। ती घोषणापत्रमा नेपाली काङ्ग्रेस यी सबै राजनीतिक दलका चुनावी घोषणापत्र मसँग छन्, तपाईँहरूसँग पनि होला यति पढ्ने साथीहरूसँग। म कहिलेकाहीँ दोहोऱ्याएर हेर्छु कसले के भनेछ भनेर। नेपाली काङ्ग्रेसको पढ्छु, आफ्नै खालको व्याख्या छ। नेकपा एमाले र अरू पार्टीका विचारहरूको त्यहाँ खण्डन गरिएको छ। अब आफ्नो पार्टीको त नपढ्ने कुरै भएन नेकपा एमालेको, उसले अरू पार्टीको खण्डन गरेको छ। अनि तिम्रो बाटोले नेपाल कहीँ पुग्दैन भन्ने, चुनावमा एक भएर लड्ने, सरकारमा एक भएर जाने। आजकल त एउटा नयाँ कुरा पनि सुन्न पाइन्छ, तपाईँहरूले सुन्नुभयो होला पक्कै पनि। अब यो सानातिना पार्टीहरूले वाक्क लगाए, साह्रै हैरान गरे। अब ठुला पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार चलायो, टन्टै फलक खलास। अब यो सुनेपछि तपाईँको प्रश्नको उपादेयता छ, सिद्धान्तको स्खलन भएको छ, पक्कै हो, यो प्रमाणित गर्न सकिन्छ। त्यसकारण पार्टीहरूले सिद्धान्तमा फर्किनु पर्यो, देश संविधानमा फर्किनु पर्यो, प्रत्येक नागरिकले देशभक्तिको धारणामा फर्किनु पर्यो। त्यसो भयो भने मलाई लाग्छ देश नयाँ बाटोमा जान्छ।
धन्यवाद। त्यो कुरा त सत्ता प्राप्तिका लागि नेताहरूले जुन एउटा राजनीतिक राज्यलाई नै अस्थिर बनाएर लागिरहनु भएको छ, त्यो कुराले पनि प्रश्न गर्छ। यति धेरै हत्या चाहिँ किन गर्दा रहेछन् यो सत्ता मोहका लागि नेताहरूले? सत्ताको
नेपालको इतिहासलाई 2007 सालदेखि हामीले के लाग्यौँ भने हामी एउटा नराम्रो चक्रमा फँसेको देख्छु म। एउटा बाह्य हस्तक्षेपको चक्र, दोस्रो जसको हातमा राजनीति र राज्यको प्रमुख बागडोर छ ती मान्छेहरूले जहिले पनि बाह्रै मास 24 घन्टा सत्ताको लागि मात्रै सोच्ने। जस्तो उदाहरणको लागि हाम्रो नेपालको संविधानको धारा 51 डमा हाम्रो परराष्ट्र नीतिको चर्चा छ। त्यहाँ के भनेको छ भने हाम्रो परराष्ट्र नीति स्वतन्त्र हुनेछ र त्यो पञ्चशील, असंलग्नता र विश्व शान्तिको सिद्धान्तमा आधारित हुनेछ। राष्ट्रिय हितलाई सर्वोपरि राखिनेछ, समानताको आधारमा मात्रै सम्झौता हुनेछ र विगतका सबै सम्झौताहरूको पुनरावलोकन हुनेछ। पुनरावलोकन भयो त? मोहन शमशेरले आफ्नो सत्ता ढल्न लागेको बेला 1950 को सन्धि गरे। मैले आफ्नो प्रशंसा गरेको होइन, तर तपाईँलाई म इतिहासको एउटा कुरा जानकारी गराउन चाहन्छु। 2052 सालमा मनमोहन अधिकारीले भारतको भ्रमण गर्नुभयो। उहाँको भ्रमण दलको सदस्य म पनि थिएँ। भारतका प्रधानमन्त्री पीभी नरसिंह राव थिए। राष्ट्रपति भवनमा वार्ता भयो। मनमोहन अधिकारीले भन्नुभयो, महामहिम, 1950 सन्धिका कतिपय दफाहरू असमान छन्, असामयिक छन्, हाम्रो दुईटा देशको राम्रो मित्रताको लागि यसलाई परिवर्तन गरौँ। म यसो हेर्दै थिएँ पीभी नरसिंह रावजीको मुख, उहाँ रिसाउनुहुन्छ कि निधारमा गाँठा पार्नुहुन्छ कि जस्तो लागेको थियो। तर उहाँले सामान्य रूपमा भन्नुभयो, महामहिम, यदि तपाईँलाई त्यस्तो लाग्छ भने कूटनीतिक माध्यमबाट त्यो गरौँ। अल्पमतको सरकार। संयुक्त वक्तव्यमा त्यो कुरा आयो। त्यसपछि नेकपा बन्यो, दुई तिहाईको हामीले झन्डै दुई तिहाईको मत ल्यायौँ। अब मैले विश्वास गरेँ अल्पमतको सरकारले त भारतलाई त्यो कुरा मनायो भने अब दुई तिहाईकोले त पक्कै बदल्ला भन्ने मलाई लाग्यो। हेर्दै गएको त बाबुरामजीले भारतमा गएर नेपालको मनमोहन अधिकारीले गरेको त्यो सहमतिलाई अलिकति धमिलो पार्नको लागि प्रबुद्ध व्यक्ति समूहको एउटा कार्यसूची बोकेर ल्याउनु भयो बाबुरामजीले। हाम्रो दुई तिहाईको सरकारले त प्रबुद्ध व्यक्ति समूह पो गठन गर्यो, ठिकै छ, त्यसले प्रतिवेदन तयार गर्यो। दुई देश मिलेर प्रतिवेदन तयार गर्दा बुझाउँदाखेरि तपाईँहरू विद्वान हुनुहुन्छ साथीहरू, त्यो त दुई देशको टिमले आफ्नो प्रधानमन्त्रीलाई बुझाउनु पर्ने होइन र। तर त्यहाँ गजबको पासा खेलियो र के गरियो, पहिले गएर प्रतिवेदन भारतका प्रधानमन्त्रीलाई बुझाउने, त्यसपछि नेपाल सरकारलाई बुझाउने। हेर्नुहोस् त, आजको दुनियाँ संयुक्त राष्ट्रसङ्घको एउटा सिद्धान्त छ, सार्वभौमिक समानताको सिद्धान्त छ। कुनै पनि देश क्षेत्रफलको हिसाबले सानो ठुलो हुनसक्छ, जनसङ्ख्याको हिसाबले सानो ठुलो हुनसक्छ, तर त्यसको सार्वभौम अधिकार सानो हुँदैन। प्रत्येक देश सार्वभौमिक समानतामा आधारित छ। यो मैले भने होइन, संयुक्त राष्ट्रसङ्घले भने हो। त्यसपछि आज प्रबुद्ध व्यक्ति समूहको के भयो? भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भन्नुहुन्छ, मलाई यो बुझ्ने फुर्सद भएन। त्यसकारण तपाईँले जुन कुरा अहिले कुरा उठाउनुभयो, मैले यो घटनाक्रमबाट उहाँको प्रश्नको जुन उत्तर यी घटनाक्रमले तपाईँहरूलाई दिन्छ जस्तो मलाई लाग्छ। त्यसकारण आज हाम्रो देशले खोजेको कुरा के छ भने हामीले नेपालको संविधानमा नेपालको राष्ट्रिय हित, लोकतन्त्र, नेपाली जनतालाई समृद्धिको बाटोमा लैजान हामीले राष्ट्रिय अर्थतन्त्रको कुरा लेख्यौँ, सोच्यौँ। यहाँ कतिपय वाणिज्य शास्त्र पढ्नुभएका साथीहरू हुनुहोला, अर्थशास्त्र पढ्दै गरेका या शोध गर्दै गरेको साथीहरू हुनुहोला, अनुसन्धान त्यहाँ हामीले के लेख्यौँ संविधानमा? स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रश्रय दिइनेछ, राष्ट्रिय अर्थतन्त्रको निर्माण गरिनेछ, विदेशी सहयोग नेपालको प्राथमिकताको क्षेत्रमा मात्रै लिइनेछ। आज के भइरहेछ? मैले सरकारको आलोचना गरेको होइन, मैले देशको यथार्थ, चाहे अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुहोस्, चाहे हिजो शेरबहादुरजी हुनुहोस्, मैले देशको स्थितिको कुरा गर्दैछु। आज के छ? बिचौलिया दलालहरूको बिगबिगी छ, किसानले आफ्नो मूल्य पाउँदैन, विद्यार्थी तपाईँहरूले यो विश्वविद्यालयमा अहिले तपाईँहरूको पाठ्यक्रममा के के छ मैले हेर्न पाएको छैन अहिले, तर विद्यालयमा पाठ्यक्रमहरू हेर्नुहोस्, तपाईँ चीन, भारत, अमेरिका, जापानको पाठ्यक्रम हेर्नुहोस्, उनीहरू आफ्नो देशको बारेमा इतिहास पढाउँछन्, तर नेपालको इतिहास विभाग आज बाँझो हुँदैछ। जुन देशको इतिहास सकिन्छ त्यो देश सकिन्छ। त्यसकारण यो हामीले जुन तपाईँले अहिले मलाई जुन कुरा सोध्नुभएको छ, भन्नुभएको छ, यसको लागि हामीले यी कुराहरूलाई मनन गरेर सच्याउनु पर्ने आवश्यकता छ।
धन्यवाद। हामीसँग एउटा जानकारी गराउन चाहन्छु। अन्तिममा एक दुईवटा केही प्रतिनिधिमूलक प्रश्नहरू हजुरहरूबाट पनि हाम्रो अतिथि समक्ष राख्नेछु।
त्यसको लागि पनि जानकारीको साथ अब अलिकति संसदको विषयमा छिर्न चाहन्छु। नेपालको सरकारको तीन अङ्गमध्ये व्यवस्थापिका वा भनौँ संसद, जस्तै पहिले हजुर संसदमा बसेर लामो समयसम्म काम पनि गरिरहनु भएको, अहिले हेर्दाखेरि संसद के रहेछ, कानुन निर्माण गर्ने थलो जस्तो देखिन्छ देखिँदैन, तपाईँको अनुभव त्यहाँ जोड्नेछु, त्यो एउटा प्रश्न। अनि ओके, म नेक्स्ट
यो नेपाली राजनीतिका जुन मैले अघि केही चरित्रहरूको बारेमा चर्चा गरेँ, यो चरित्र प्रवृत्तिले गर्दा हाम्रो विधायिका संसद, हाम्रो कार्यकारी सरकार, हाम्रो न्यायपालिका अदालत तिनटै उचित बाटोमा छैनन्। अब यो मैले उदाहरण दिन थालेँ भने धेरै लामो हुन्छ, म त्यता प्रवेश गर्न चाहन्न। हामीले यत्रो ठुलो परिवर्तन गऱ्यौँ। अहिले संसदमा के भइरहेछ हेर्नुहोस् त, के भइरहेछ? कुनै पनि देशमा एक वर्षमा 15 चोटि सरकार फेर्ने, 3 चोटि गठबन्धन फेर्ने, यो हुँदैन। यस्तो उपनिवेश भएका देशमा हुन्छ, अर्काले चाहिँ अर्काको इसारामा चल्ने संविधान भएको एउटा स्वाधीन देशमा यस्तो प्राय हुँदैन। म त हेर्नुहोस् संसारका धेरै देशहरू पनि म प्रत्यक्ष रूपमा त्यहाँ गएर हेरेको छु, यस्तो हुँदैन। त्यसकारण हाम्रो व्यवस्थापिका संसदमा जे भइरहेको छ, राज्य सञ्चालनमा जे जस्ता कुराहरू भइरहेछन्, तपाईँ प्रदेशहरू हेर्नुहोस् त, प्रदेशको मुख्यमन्त्रीको काम के? कसरी विश्वासको मत लिने वा फलानुलाई कसरी विश्वासको मतबाट हराउने। अनि बाह्रै मास त्यो काममा लाग्ने मान्छेले देशको बारेमा सोच्ने फुर्सद पाउँछ, विकासको बारेमा सोच्ने फुर्सद पाउँछ?
त्यही मेरो त्यही नै प्रश्न हो।
अब म तपाईँ त्यसैले त्यसको उत्तर दिन थालेँ म त्यसैले। यो तथ्य कुरा हो। जस्तो अहिले हेर्नुहोस् प्रदेशहरूमा कोशीमा के भयो, सुदूरपश्चिममा के भयो, गण्डकीमा के भयो। अहिले त फेरि अब अदालततिर जानुहोस्, आजकल त अब राजनीतिको फैसला गर्ने थलो अदालत भएको छ। राजनीतिक दलका नेताहरूले पार्टी फुटे पनि अदालत, सरकारमा विवाद भए पनि अदालत, कुनै ठुल्ठुला मन्त्रीलाई भ्रष्टाचारको मुद्दा लाग्नु खोज्यो भने बस्न पनि अदालत। अब सबै कुरा अदालतले गरिदिने भए यो संसद र सरकार किन चाहियो? यस्तो हुँदैन, यसले काम गर्दैन। हेर्नुहोस् अब हामी कहाँ तपाईँले देखिरहनु भएको छ, यो स्थितिमा आज नेपाल जस्तो मुलुकले संसदले उचित समयमा काम नगर्दा, कानुन नल्याउँदा त्यसको आर्थिक पक्ष म फेरि पनि तपाईँहरू जस्ता विद्वान साथीहरूलाई भन्न चाहन्छु।
जस्तै मैले अलिकति थोरै हजुरकोबाट जान्न चाहेको, जस्तै संसद भनेको नागरिकको सार्वभौम सत्ता प्रयोग गर्ने थलो हो। त्यो जनताबाट निर्वाचित सांसदहरूले त्यो महसुस गर्न नसकिरहेको परिप्रेक्ष्यमा मलाई लाग्छ हजुरको यो संसदीय व्यवस्थामा प्र्याक्टिस अलिक बढी भएकोले मैले अझ बढी जान्न खोजेको कुरा चाहिँ के हो भने, यो संविधान अन्तर्गत रहेर कानुन निर्माणको कुराहरूमा किन यी सांसदहरूले सोच्दैनन्, प्रतिपक्ष र सत्तापक्ष किन यति धेरै काटमार गर्छन्, त्यति कुरा त जनताबाट निर्वाचित भएको हिसाबले सोच्नुपर्ने होइन जस्तो के लाग्छ हजुरलाई?
यो तपाईँले जुन कुरा भन्नुभयो हामीले संविधानमा लेखेकै छौँ, जनतामा सार्वभौम सत्ता निहित छ र त्यो सार्वभौम सत्ताको अभ्यास नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले गर्छन्। हामीले संविधानमै लेख्यौँ। कुनै पनि कुराको, चाहे त्यो विदेशसँग भएका सम्झौता हुनु अरू कुरा हुन्, त्यसको निर्णय गर्नु पर्यो भने संसदले गर्छ। त त्यो संसदलाई राम्ररी चलाउने, देशको सर्वोपरि हितलाई ध्यानमा राखेर अगाडि बढ्ने कर्तव्य कसको हो? राजनीतिक दलका प्रमुख नेताहरूको हो। किनभने प्रमुख नेताले निर्देशन नदिई तलको मान्छेले गरेर हुँदैन, त्यो सक्दैन, भन्यो भने पनि हुँदैन त्यो। त्यसकारण त्यो प्रमुख दलका नेताहरूले सोच्नु पर्थ्यो, हामीले विगतमा के भन्यौँ, घोषणापत्र हेर्नुहोस् त राजनीतिक दलका के लेखेका छ। हामी यो नेपालीहरूको एउटा बानी छ, परिवर्तन गर्नै पर्ने, छिटो छिटो बिर्सिने।